दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको चर्चामा हामी उही कोभिड-19 कै चर्चा गर्दैछौँ। संसारका 185 भन्दा बढी देशमा फैलिएको र करिब 15,000 व्यक्तिको ज्यान लिएको कोभिड-19 को चर्चा अहिले संसारभरि नै रहेको छ। यसको त्रास संसारका जुनसुकै देशमा पनि अहिले फैलिरहेको छ। नेपालीहरू त्यसबाट कसरी बच्ने, सरकारका के छन् त योजना अनि सतर्कताका उपायहरू, यी विविध विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर दिपेन्द्र रमण सिंह। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ। अलिकति भेग लाग्न सक्छ यो प्रश्न एकैपटक सुरुमै होइन, तैपनि यही प्रश्नबाट कुराकानी सुरुवात गरौँ। अहिले मन्त्रालयको तर्फबाट स्वास्थ्यको दृष्टिकोणले नेपाल सरकारको तयारी के छ? अहिले आम जनमानसमा भन्नुपर्दाखेरि ढुक्क हुनको लागि आधारहरू के छन्, हामीले के तयारी गरिरहेका छौँ?
अहिले हालसालै अब हामी सबैलाई थाहा भएको कुरा हो, सामान्य प्रधानमन्त्रीज्यूको प्रत्यक्ष निगरानीमा निर्देशनमा हाम्रो सबैभन्दा उच्च स्तरीयको एउटा चाहिँ कमिटी पनि बनेको छ, माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा। त्यसपछि एउटा कार्यदल चाहिँ गठन भएको छ श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा, त्यहाँ सम्पूर्ण सचिवज्यूहरू त्यहाँ सहभागी हुनुहुन्छ। त्यस्तै गरेर स्वास्थ्य मन्त्रालयको परिप्रेक्ष्यमा पनि माननीय मन्त्रीज्यूकै अध्यक्षतामा चाहिँ उच्च स्तरीय एउटा चाहिँ कमिटी बनेको छ। त्यसपछि श्रीमान सचिवज्यूको अध्यक्षतामा चाहिँ एउटा निर्देशक समिति गठन भएको छ भने एउटा चाहिँ हाम्रो प्राविधिक समिति पनि छ। यो समितिहरूको आफ्नै टिओआर अनुसार कामहरू भइरहेको यहाँहरूलाई जानकारी छ। र स्वास्थ्य मन्त्रालयको मात्रै कुरा गर्दाखेरि अहिले चाहिँ सम्पूर्ण जुन उच्च स्तरीय समितिबाट निर्देशित भएर सबै कुराहरू चाहिँ स्वास्थ्यलाई टेवा पुग्ने गरी सबै कुराहरू भइसकेको छ। जस्तै यो पहिलो कुरा चाहिँ यो रोग लागेको व्यक्तिहरू सकभर चाहिँ हाम्रो कन्ट्रीमा नआओस्, सकभर नआओस् भन्ने कुराहरू छ। त्यसमा एकदमै राम्रोसँग चाहिँ एउटा स्ट्राटेजिकली अगाडि गएको छ भने दोस्रो कुरा यदि थाहा नभइकन पनि हामी कहाँ आयो भने त्यसलाई चाहिँ कसरी पत्ता लगाउने भन्ने संयन्त्रहरूको चाहिँ विकास र त्यसको चाहिँ कार्यहरू सुचारू रूपमा भइरहेको अवस्था छ। र त्यसमा चाहिँ पत्ता लगाउने, छिटो पत्ता लगाउने र छिटो पत्ता लगाइसकेपछि चाहिँ त्यो छिटो पत्ता लगाएको हाम्रो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ सही समयमा चाहिँ छुट्टै आइसोलेसनमा राख्ने व्यवस्था र त्यसपछि चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ प्रपर ट्रिटमेन्ट अथवा चाहिँ स्तरीय उपचार गराउनेमा चाहिँ स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको छ।
हजुर, लागिरहेको छ।
हजुर
यो दुईवटा शब्दहरू के अहिले क्वारेन्टाइन र आइसोलेसन एकदमै चर्चामा छन्।
हजुर
क्वारेन्टाइन र आइसोलेसनको विषयमा कति मान्छेहरू भ्रममा परेको देखियो। क्वारेन्टाइन भनेको के, आइसोलेसन भनेको के?
हो, एकदमै यो क्वारेन्टाइन भन्नासाथ चाहिँ अब तपाईँको के हुन्छ भन्दाखेरि जसलाई चाहिँ लक्षण पनि छैन, जसलाई चाहिँ एउटा परिभाषामा यसलाई चाहिँ केही समय हेर्नुपर्छ है भनेर छुट्याएर राख्ने प्रविधिलाई चाहिँ क्वारेन्टाइन भन्छौँ होइन। तर आइसोलेसन भनेपछि चाहिँ तपाईँको पक्का भयो, तपाईँ अब यो रोग छ भनेपछि अब उसलाई चाहिँ स्पेसल केयरमा चाहिँ राख्नुपर्छ र त्यस्तो व्यक्तिबाट अरूसँग सर्नै नै नहुने गरी चाहिँ जुन किसिमको व्यवस्था मिलाएर त्यसलाई आइसोलेसन भन्छ।
अब केयरमा बस्ने हो। ए हजुर, यो विश्वका यति धेरै देशहरूमा फैलिसक्यो कोभिड-19 होइन, नेपाल यस्तो खुला सिमाना भएको देश होइन, तैपनि नेपालमा अहिलेसम्म देखिएको छैन।
हजुर,
कतिपय मान्छेहरूको आशंका नि, एउटा आशंका छ कि कतै हामी कहाँ ल्याब नै त्यस्तो खालको पर्फेक्ट नभएर हो कि या हामीले पत्ता नलगाएको हो कि भन्ने पनि छ। यो खास एक्ज्याक्ट कुरा के हो?
यसमा यस्तो छ, अब पत्ता लाग्दै नलागेको होइन, एकजनालाई पत्ता लागेको छ र उहाँको पछि चाहिँ भाइरस नदेखेर उहाँ चाहिँ अब नर्मल उमा आएको छ। र त्यसपछि चाहिँ हाम्रो यो पत्ता लगाउने कुराहरूमा चाहिँ हामी लागिरहेछौँ होइन। त्यो अनुसार चाहिँ अब 500 भन्दा बढीको चाहिँ टेस्टहरू पनि भइसकेको छ र विगत केही दिनदेखि चाहिँ अलिकति बढी मात्रामा, पहिलेको भन्दा धेरै बढी मात्रामा चाहिँ टेस्टहरू, अब हामीले चाहिँ त्यो डेफिनेसनलाई अलिकति फराकिलो गरेर टेस्टहरू बढी बनाउने कुराहरू पनि अहिले चाहिँ आइसकेको छ। त्यो अनुसार चाहिँ अब पत्ता लाग्ने सम्भावनाहरू पनि त्यति नै छ।
हजुर।
जहाँसम्म क्वालिटीको कुरा गर्नुभयो, यो चाहिँ WHO accredited lab हो र त्यसले चाहिँ जुन विधि हुन्छ, जुन विधान हुन्छ, त्यो अनुसार उसले एक्रिडिएट गरेको हुन्छ, त्यो अनुसारको नै ल्याब हो त्यो। त्यसमा चाहिँ
हाम्रो देशका प्रमाणित भएका ल्याबमा गएर टेस्ट गर्दाखेरि ढुक्क भएर टेस्ट गर्दा हुन्छ, त्यसो भए त्यसमा कुनै शङ्का मान्नु पर्दैन।
हजुर हजुर, त्यो गिभन कन्टेक्स्टमा जुन विधि छ त्यो अनुसार चाहिँ टेस्ट गर्न चाहिँ WHOले एक्रिडिएट गरेको ल्याब हो।
हजुर, जस्तै अब काठमाडौँको हकमा भन्दाखेरि हामी टेको अस्पताल भन्छौँ होइन, टेको अस्पताल चाहिँ एकदमै प्रमुख केन्द्र जस्तो भयो टेस्टको लागि, उपचारको लागि होइन।
हजुर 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 हजुर
काठमाडौँ उपत्यका बाहिर चाहिँ कहाँ कहाँ जान सकिन्छ? अनि त्यसपछि काठमाडौँ उपत्यका बाहिरको मात्रै कुरा नभएर चाहिँ कतिपय दूर दराजका ठाउँहरूमा उहाँहरूले कसै शङ्का लाग्यो भने टेस्ट गर्नुहोस् त हामी भन्छौँ होइन, कहाँ कहाँ गएर टेस्ट गर्ने एकदमै प्रपर उहाँहरूलाई ठाउँ बताइदिनु पऱ्यो क्या हामीले।
हजुर, एकदम हजुर। यो साह्रै राम्रो क्वेसन्स गर्नुभयो तपाईँले। यसमा चाहिँ के छ भन्दाखेरि यो ल्याब चाहिँ अरू ल्याब जस्तो हुँदैन। यो ल्याब भनेको चाहिँ बायोसेफ्टीको चाहिँ कन्सर्न राख्छ यसले, त्यहाँबाट चाहिँ अरूलाई पनि नसरोस् भनेर चाहिँ सबै कुराहरू हेर्नुपर्ने हुन्छ र जनस्वास्थ्यलाई चाहिँ विशेष ध्यान दिनु पनि पर्ने हुन्छ र त्यो अनुसार चाहिँ त्यो क्यापासिटीमा चाहिँ भइसकेपछि मात्रै यसलाई एक्सपान्सन गर्नुपर्ने हुन्छ। र अहिले पनि टेस्टको लागि चाहिँ एउटा यस्तो संयन्त्र छ, कुनै पनि अब डेजिग्नेटेड हस्पिटल्स, डेजिग्नेटेड मान्छे, फोकल पर्सन्सहरू सबैको चाहिँ कम्युनिकेसन्सहरू हुन्छ र कुनै पनि ठाउँमा तपाईँको चाहिँ अब शङ्कास्पद व्यक्ति जुन डिफिनेसन्समा परेको अनुसार भयो र उहाँलाई चाहिँ टेस्ट गराउनु पर्यो भने चाहिँ हाम्रो चाहिँ यहाँको फोकल पर्सन्सको नम्बरहरू छ, उहाँसँग तुरुन्तै कन्ट्याक्ट गर्ने र त्यहाँ पनि एउटा व्यवस्था के गरेको छ भने उहाँहरूलाई चाहिँ अब जो कोहीले पनि स्वाब लिन मिलेन, त्यो ट्रेन मान्छे लिनु पर्यो होइन, त्यो ट्रेन मान्छेहरू त्यहाँ पुगेर त्यो स्वाब ल्याएर डेजिग्नेटेड ल्याबमा चाहिँ हाम्रो जुन डेजिग्नेटेड ल्याब छ त्यहाँ चाहिँ जाँच गराउने व्यवस्था चाहिँ छ अहिले देशभरि।
ती दक्ष जनशक्ति हामीसँग पर्याप्त हुनुहुन्छ, देशभरि नै हुन्छ, सबै पालिकाहरूमा?
हामीसँग दक्ष जनशक्ति छ, अहिलेको अवस्थामा पर्याप्त छ, तर अब यो समयले माग गर्न सक्छ। यदि हाम्रोमा फैलिएर गयो भने हामीले धेरैलाई ट्रेन गर्दै लानुपर्ने पनि हुनसक्छ। अहिले छ, त्यो तयारी भइरहेछ।
त्यो तयारी गरिएको छ कि छैन?
अहिले पनि थुप्रै हाम्रो त्यस्तो सम्भाव्य ठाउँहरू, सम्भाव्य चाहिँ लोकेसन्सहरूबाट सबैलाई ल्याएर चाहिँ ट्रेन गरेको छ। नम्बर अफ ल्याब टेक्निसियन्सहरूलाई चाहिँ ट्रेन गरेको छ। र अब तपाईँलाई यसैमा अर्को कुरा के भनौँ भन्दाखेरि यो रोग चाहिँ सबै ठाउँमा मान्छेहरू पठाएर नै गर्ने होइन, यो चाहिँ जहाँ छ त्यहीँ राखेर, किनकि त्यो मान्छेहरू यताउता जाँदाखेरि पनि सर्न सक्ने हुन्छ, त्यस कारण चाहिँ यो त्यहीँ बसेर अलिकति समय चाहिँ लाग्न सक्ने हुन्छ यसको, तर अब त्यो प्रुभ नभएसम्म त्यही हो भनेर नै आइसोलेसनमा राखेर गर्ने भनेर हामीले चाहिँ निर्देशनहरू दिएका छौँ।
ट्रान्समिसन हुने सम्भावना भयो। जहाँ शङ्का लागेको व्यक्ति छ त्यहीँ राखेर उपचार गर्ने हुनाले त्यो अलिक फरक खालको भयो उपचार पनि।
हो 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 हो
स्वास्थ्यकर्मीको पनि स्वास्थ्यको कुरा होइन, उहाँहरूको पनि सुरक्षाको कुरा पनि अर्को एकदमै ठुलो चुनौती हो नि होइन।
हजुर, एकदमै हजुर,
त्यसलाई चाहिँ हामी कसरी स्योर गर्दैछौँ उहाँहरूकोलाई चाहिँ तपाईँ जानुहोस्, तपाईँ ढुक्क हुनुहोस्, हामी तपाईँलाई रोग लाग्न दिँदैनौँ या यस्तो हुँदैन भनेर हामीले अपनाएका सावधानीहरू के के छन्?
एकदमै। यो अब सबैभन्दा पहिले हामीले स्वास्थ्य कर्मीकै सुरक्षाको चाहिँ ख्याल पनि गर्नुपर्छ। त्यही भएर हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि युनिभर्सल प्रिकसन्स, यो चाहिँ सबै स्वास्थ्य कर्मीहरूले पहिलेदेखि नै युज गरिरहेको हुन्छ। यो जस्तै कोभिड-19 आएपछि मात्रै प्रिकसन्सहरू लिने होइन, यो चाहिँ पहिलेदेखि जस्तै आइलाई भन्छौँ, इन्फ्लुएन्जा लाइक इलनेस, अब रुगा नै भन्छ, अरू अब टिबी नै भयो, यस्तो धेरै रोगहरूमा चाहिँ हामीले त्यही किसिमको प्रिकसन्सहरू लिनुपर्छ जसले गर्दाखेरि रोग नसर्ने हुन्छ। र यसको अलावा चाहिँ तपाईँको चाहिँ ठुलो हस्पिटललाई डिजिग्नेटेड हस्पिटलहरू भनेर चाहिँ जुन हामी देशभरि बनाएका छौँ, त्यसको मतलब के हो भन्दाखेरि त्यस्तो व्यक्तिहरूको ट्रिटमेन्ट चाहिँ एउटा निश्चित ठाउँमा मात्रै होस्, सबै अस्पतालमा राखिराख्नु पर्छ, केही समय त राख्नु पर्यो होइन, त्यसपछि चाहिँ लगेर त्यस ठाउँमा चाहिँ सेवा दिने भन्ने चाहिँ त्यसको लागि सबै अरू स्वास्थ्य कर्मीहरूको स्वास्थ्यलाई ख्याल गरेको पनि हो त्यो। र त्यहाँ चाहिँ अझ ट्रेन भएको मान्छेहरू हुने र अब सामानहरू पनि जुन प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू पनि छ तिनीहरू त्यो डेजिग्नेटेड हस्पिटलहरूमा चाहिँ पर्याप्त रूपमा पठाउन र त्यो अनुसार चाहिँ म्यानेज गर्नुको लागि पनि त्यसरी चाहिँ हाम्रो योजनाहरू बनेको छ, त्यही अनुसार काम भइरहेछ।
ए हजुर, यो स्वास्थ्यकर्मीकै सुरक्षाको कुरा गऱ्यौँ।
हजुर
त्योभन्दा अगाडि हामी गर्दैथ्यौँ नि स्वास्थ्यकर्मीको पर्याप्तताको कुरा होइन, कतिको पर्याप्त हुनुहुन्छ भनेर।
हजुर हजुर हजुर
एउटा अहिले भर्खरै समाचार पनि आएको छ, सरकारी छात्रवृत्तिमा पढेका डाक्टरहरूलाई चाहिँ हामी पठाउने भनेर, त्यो कहाँसम्म सत्य हो?
हजुर हजुर, यस्तो छ। यसमा चाहिँ अब हाम्रो देशभरि हेर्ने हो भने पनि पहिलेको तुलनामा हाम्रो स्वास्थ्य कर्मीहरू, ट्रेन स्वास्थ्य कर्मीहरू, विषय विज्ञहरू चाहिँ पहिलेभन्दा धेरै राम्रो अवस्थामा छ। र त्यसमा तपाईँले भनि नै हाल्नुभयो, यो जस्तै यो अहिले एमडी एमएस पनि देशभरिको धेरै ठाउँमा हामीले पढाइरहेका छौँ होइन, अब जस्तै स्कलरसिपमा छ अथवा अरू किसिमले सबैजना अब यस्तो बेला चाहिँ हामी सबै एकीकार भएर काम गर्नुपर्ने हुन्छ। र त्यस कारण चाहिँ सबैभन्दा पहिले चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले कसरी आइडेन्टिफाई गऱ्यौँ भन्दाखेरि जो चाहिँ अहिले राम्रोसँग पढिरहेछन्, गुनिरहेछन्, उनीहरूलाई ज्ञान छ, उहाँहरूले चाहिँ अरूलाई पनि सिकाउन सक्छ। त्यस्तो जस्तै अहिले तुरुन्तै रोग हजारौँ आएर उपचार गर्ने बेला होइन, तर यो बेला कस्तो हो भन्दाखेरि हामी तयारी भएर बस्ने बेला हो। त्यसमा चाहिँ यो पहिलो पङ्क्तिकोहरूलाई चाहिँ हामी तयार गरेर राख्ने हो मानसिक रूपमा, अरू सबै किसिमले पनि यस्तो हुन्छ है। अब जस्तै अब यो सुरक्षित हुने उपायहरू पनि कतिपय बेलामा हामीले सिकेको त हुन्छ तर युज टु हुँदैन, त्यो युज टु बनाउने यो सबै ट्रेनिङहरू गराउनलाई अब हामीले चरणबद्ध रूपमा सबैलाई चाहिँ यसरी ट्रेन गराएर लानुपर्ने हुन्छ र त्यो पहिलो चरणमा उहाँहरू पर्नु
ए हजुर, ए हजुर, पहिलो चरणमा उहाँहरू पर्नुभयो, त्यसपछि अरूलाई पनि हामी ट्रेन त गराउँछौँ नि होइन?
सिकाउँदै जान्छौँ। हजुर एकदमै, हजुर
हजुर, अब हामी गर्छौँ भन्दा हामीले सुरु गरिसक्यौँ भन्ने बेला भयो होइन र, कि ढिला हुँदैन त्यसपछि होइन?
एकदमै एकदमै यो सुरु भइसकेको छ।
हजुर।
जस्तै हजुरले थाहा पनि होला, जस्तै यो टेकु अस्पताल, जस्तै टेकु अस्पताल चाहिँ पुरा रूपमा तयार छ, डेजिग्नेटेड हस्पिटल हो। त्यसपछि टेकु अस्पतालपछि कुन त भन्दाखेरि हामीले पाटनलाई भनेका छौँ। अब एपिएफ भर्खरै हाम्रो उच्च स्तरीय समिति र अनि त्यसपछि क्याबिनेटले नै डिसिजन गरिसकेको छ एपिएफलाई चाहिँ डेजिग्नेटेड हस्पिटल नै बनाउने होइन। यसरी चाहिँ यो क्रमैसँग हाम्रो तयारीहरू चाहिँ छ र अहिले सङ्ख्या बढे अनुसार चाहिँ त्यही अनुसार अब तपाईँले अब देशभरिको हेर्नुभयो भने पनि सबै ठाउँमा जस्तै अब रातारातै पनि अस्पतालहरू होइन, कतै 100 बेडको कतै 50 बेडको चाहिँ बनिरहेको अवस्था छ। यसले चाहिँ हामी नेपालीहरूको चाहिँ यसप्रतिको चाहिँ लगाव र हाम्रो चाहिँ विशेष किसिमको तयारीमा हामी सक्छौँ भन्ने कुराहरू देखाएको।
हजुर हजुर, यो यति धेरै विषय छ, यति धेरै प्रश्नहरू छन् कोभिड-19को विषयमा।
हजुर
फेरि यहाँ चाहिँ विशेषज्ञ डाक्टर पनि पर्नुभयो, त्यसपछि मन्त्रालयको प्रतिनिधि पनि पर्नुभयो, त्यसैले हामी केही पोलिसीका कुरा, केही चाहिँ चेतनाका कुरा पनि छ्यासमिस रूपमा गरिरहेका छौँ।
हजुर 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 हजुर
अलिकति यो अहिले धेरै मानिसहरूले सेनिटाइजर प्रयोग गर्नुपर्छ भनेको सुन्छौँ, गरेको पनि देख्छौँ, मास्क प्रयोग गर्नुपर्छ भनेर गरेको पनि देख्छौँ।
हजुर
ती कतिको प्रपर छन्, तिनको प्रपरली युज कसरी गर्ने अलिकति भन्नुहोस्। पहिला मास्ककै कुरा गरौँ न।
हजुर
हामीले प्रयोग गरिरहेका सामान्य मास्कहरू के ती कोभिड-19का भाइरस छेक्ने मास्क हुन्?
हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो, मैले एक्सपेक्ट गरेको थिएँ यो प्रश्न आउनै पर्छ भनेर, यसको लागि धन्यवाद पनि छ। यो मास्कले वास्तवमा के भन्दाखेरि भाइरसभन्दा पनि भाइरस बोक्ने चाहिँ तत्त्वहरूलाई चाहिँ रोक्छ। जस्तै तपाईँको भाइरस केमा हुन्छ त भन्दाखेरि इन्फेक्सन भयो भने हाम्रो श्वास प्रश्वास सिस्टममा हुन्छ र त्यसमा चाहिँ आउने चाहिँ अब ठुक्को छिटाहरू नै हो होइन।
एट्याक गर्ने त्यो।
अब धेरै सानो कोठाहरूमा चाहिँ एरोसोल्सहरू पनि ले पनि सर्न सक्छ भन्ने कुराहरू छ, अब अझै पनि प्रुभ भएको छैन र यो छिटाहरू नै हो। अनि यो मास्क भनेको चाहिँ छिटाहरू रोक्ने अथवा कतै छिटा आएको छ भने इनहेलेसन नहुने त्यसको लागि हो यो चाहिँ होइन। अब तपाईँले सेनिटाइजर भन्नुभएको अरू कुरा के छ भन्दा
हो, म मास्कको कुरा अलिकति क्लियर गरौँ। भनेपछि हामीले अहिले प्रयोग गरेका सामान्य सर्जिकल मास्कहरू भनेर प्रयोग गरेका छौँ, ती मास्कले के हदसम्म चाहिँ काम गर्छन्?
हजुर गर्छ। जस्तै तपाईँ र म यसरी बसिरहेछौँ, यो अलमोस्ट 2 मिटर जति होला। यो 2 मिटरमा भयो भने त्यो छिटा चाहिँ पर्ने, हामीले यसरी खुल्लै कुरा गर्दाखेरि छिटा पर्ने सम्भावना धेरै कम हुन्छ।
हजुर हजुर, सम्भावना कम भयो। हजुर हजुर, भनेपछि कुनै न कुनै सकेसम्म अब राम्रै मास्क प्रयोग गर्दा राम्रो, भएन भने पनि कुनै कुनै मास्क प्रयोग गर्नु चाहिँ राम्रो भयो त्यस भए है।
हजुर हो हो हजुर।
अब सेनिटाइजरको कुरा गरौँ,
अब सेनिटाइजरमा चाहिँ के छ भन्दाखेरि यो हात चाहिँ हाम्रो सबैभन्दा धेरै चल्ने, धेरै ठाउँमा छुने होइन, यसले नै जीवन चाहिँ निर्वाह हुन्छ भन्छु म कतिपय लेख्नेदेखि लिएर हरेक कुराहरू होइन।
सेन्सिटिभ भयो।
अब सानो सानो कुराहरू कपाल कोर्नेदेखि लिएर यो होइन, अब हरेक कुराहरू यही हातबाट हुन्छ। अब यो हात चाहिँ सफा रहनु चाहिँ एकदमै आवश्यक छ। हामीले पनि दिनभरि हामीले कतिचोटि नाक र मुखमा हात लग्यौँ भन्ने कुराहरू चाहिँ हामीले काउन्टै गर्न सक्दैनौँ।
हो हो हो।
त्यस कारण यो चाहिँ सबैभन्दा सफा हुनुपर्छ। र अब सफा विशेष गरेर चाहिँ सफा कहिले हुनुपर्छ त भन्दाखेरि अब घरमा छिर्नुभन्दा अगाडि, अफिसमा छिर्नुभन्दा अगाडि अथवा केही कुरामा हामीले काम गरिसकेपछि होइन, र कुनै इनमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सफा गरिराख्नुपर्छ। त्यही भएर फ्रिक्वेन्टली गऱ्यो भने कति फ्रिक्वेन्टली भन्दाखेरि यही हो। जस्तै तपाईँले अहिले चाहिँ एउटा कुनै चाहिँ नयाँ चिज छुनुभयो गर्नुभयो भने तपाईँले चाहिँ अब स्योर गर्नु पऱ्यो कि तपाईँ हातमा चाहिँ केही पनि छैन त्यस्तो कीटाणु। यो सेनिटाइजर र यो साबुनको अलमोस्ट कामहरू एउटै हो, यो कीटाणुलाई घटाइदिने होइन। त्यसो अब साबुनले गरे पनि हुन्छ, साबुन नभएको ठाउँमा हतार हतारमा सेनिटाइजर भन्ने हो।
हजुर हजुर,
यो दुईवटामा चाहिँ जुन गर्दा पनि हुन्छ।
सेनिटाइजर बजारमा आएको अहिले सेनिटाइजर लोकल होममेड सेनिटाइजरहरू पनि आइरहेका छन् नि होइन?
हजुर हजुर
त्यति सेनिटाइजर कतिको प्रभावकारी छन्, कति भर पर्दछन् तिनीहरू?
हजुर, यो एकदमै राम्रो क्वेसन गर्नुभयो। यसमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिले ठुलो कुरा चाहिँ त्यो अल्कोहल कन्टेनिङ हो। अल्कोहल कन्टेनिङ चाहिँ 60% माथि भयो भने त्यो अब भाइरसलाई चाहिँ निष्क्रिय बनाउन चाहिँ सहयोग गर्छ। त्यस कारण अब यिनीहरूको पनि आफ्नै ठाउँमा चाहिँ मूल्य रहन्छ,
ए हजुर, अरू कुराहरू जे भए पनि अल्कोहल 60% माथि छ भनेदेखि चाहिँ त्यो भरपर्दो भयो।
माथि हुनु पर्यो।
त्यो मास्कको कुरा नि, मास्कको कुरा हामी गर्दै थियौँ। मास्कको कुरा एउटा मास्क प्रयोग गरेको हामीले कति घन्टासम्म कति समयसम्म प्रयोग गर्न सक्छौँ? के त्यसलाई धोएर कपडाका मास्कहरू रियुज गर्दा पनि हुन्छ कि के हो त्यसको चाहिँ?
यसमा चाहिँ यसो छ, तपाईँ चाहिँ अब तपाईँको एक्सपोजर केमा हो होइन। अब तपाईँ चाहिँ अब बिरामीहरूसँगै हुनुहुन्छ अथवा बिरामी धेरै आउने ठाउँमा हुनुहुन्छ भने त्यो वान टाइम होइन। र तपाईँ अब स्योर हुनुहुन्छ, तपाईँले पर्सनली लगाइराख्नु भएको छ भने होइन, सब कपडाकै हो भने तपाईँले धोएर फेरि लाउन सक्नुहुन्छ। अब बेसिकली त्यसको चाहिँ पछाडि के हो भन्दाखेरि त्यो छिटाहरूबाट रोक्ने नै हो।
हजुर, भनेपछि त्यो केही फरक पर्दैन।
हजुर
यहाँ चाहिँ यो नेपाल सरकारको वैदेशिक रोजगार बोर्डको एउटा स्वास्थ्य सम्बन्धी समितिमा पनि हुनुहुन्छ होइन।
हजुर
वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूसँग पनि यहाँको चाहिँ प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा चाहिँ समन्वय हुन्छ होइन।
हजुर हजुर हजुर
65-70 लाख यदि अवैधानिक वैधानिक सबै हेर्ने हो भने 40 लाख चाहिँ वैधानिक हेर्ने हो भने युवाहरू विदेशमा छन् होइन।
हजुर
ती विदेशमा भएका ती 60-70 लाख युवाहरूको परिवार त यहाँ हुनुहुन्छ होइन। कति युवाहरू यस्तै देशमा छन् जुन देशमा धेरै सङ्क्रमण छ कोभिड-19को होइन। ती युवाहरूका परिवार जो यहाँ हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ, कसरी ढुक्क हुनुहोस् भन्नुहुन्छ, उहाँहरूलाई कसरी बिहेभ गर्नुहोस् भन्नुहुन्छ, ती युवाहरू कतिको सुरक्षित छन् भनेर नेपाल सरकारले भनेको छ, के पहल गरेको छ, उहाँहरूको लागि के भनिदिनुहोस् न।
एकदमै। अब यसमा सबैभन्दा पहिले चाहिँ दुईवटा एकदमै बेसिक कुराहरू, हामी नेपाली हौँ, जस्तै अब हाम्रो नमस्कारको पद्धति छ, यो भने के हो भन्दाखेरि फिजिकल कन्ट्याक्ट्सहरू नहोस् सबैभन्दा पहिले। दोस्रो कुरा जुन छिटाकै कुरा गरेँ, हामीले चाहिँ कुनै पनि कामहरू गर्दाखेरि हाम्रो चाहिँ 2 मिटरको डिस्टेन्समा बसेर गर्नु पर्यो। र अनि त्यसपछि कसैलाई सिम्टम देख्यो भने त्यो सम्बन्धित ठाउँमा बस्नु पर्यो र आफूले चाहिँ अरूलाई नसराउनको लागि चाहिँ प्रिकसन्सहरू लिनु पर्यो। जस्तै त्यसमा आफूले मास्क लगाउनु पर्यो। यो रोग नहुने भन्दा रोग हुनेले चाहिँ बढी लगाउनु पर्ने हुन्छ। त्यस्तो ठाउँमा धेरैजना मान्छे अनि धेरै व्यक्तिहरू भएको ठाउँमा हामी गयौँ भने चाहिँ मास्क लगाएर जानु पर्यो र टाइम टाइममा चाहिँ अघि नै हामीले भने जस्तै यो ह्यान्ड सेनिटेसन्सको कुरालाई चाहिँ ख्याल गर्नु पर्यो।
हजुर।
अनि कुनै पनि सिम्टम्सहरू देख्यो भने चाहिँ सम्बन्धित हाम्रो जुन स्वास्थ्यको चाहिँ लिङ्कअप हुन्छ अथवा चाहिँ सेवा प्रदायकहरू हुन्छ उहाँहरूसँग तुरुन्तै चाहिँ यसको चाहिँ जानकारी गराउनु पर्यो।
ओके, यहाँले ओभरअल ध्यान दिनुपर्ने कुराहरू भन्नुभयो होइन।
हजुर हजुर
जसको परिवारको सदस्य विदेशमा हुनुहुन्छ होइन, यहाँ परिवारको सदस्य हुनुहुन्छ, उहाँले विदेशको आफ्नो सदस्यलाई भन्ने कुरा या ध्यान दिने कुरा के, उहाँको विषयमा के भनिदिनुहोस् न भन्न खोजेको मैले।
हजुर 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 एकदमै तपाईँले अब यसमा यस्तो छ, सरकारले चाहिँ अब हाम्रो त्यहाँ नियोगहरू छ, नियोग मार्फत पनि हाम्रो यो के गर्नुपर्छ गर्नु पर्दैन उहाँहरूको ख्याल गर्ने कुराहरू त्यो लिङ्कअप चाहिँ बनाएको छ।
ओके ओके।
त्यसपछि अब यहाँ चाहिँ हाम्रो जति पनि परिवारका सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग अब त्यो कन्ट्याक्टहरू भएको बेला पनि यी कुराहरू नै होइन सेयर गर्ने, यी कुराहरू भन्ने, कतिपय ठाउँ नपुगेको पनि हुनसक्ला, त्यो बेला पनि यी कुराहरू गर्ने, फोनबाटै पनि होइन सुरक्षित रहनुहोस् भन्ने कुराहरू गर्ने, यी कुराहरू गर्दा हुन्छ। र मेरो विचारमा जस्तै यो रोगलाई नै हेर्ने हो भने पनि यसमा चाहिँ आक्रान्त हुने भनेको अलि डर लाग्नु पर्ने भनेको चाहिँ ओल्ड एजको र रोगी मान्छेहरू होइन। अब त्यस कारण चाहिँ अब युथहरूलाई चाहिँ यसको चाहिँ त्यति धेरै चाहिँ प्रभावहरू देखिएको छैन कम्पेरिटिभली, क्षमता बढी हुन्छ होइन।
प्रतिरोध गर्ने क्षमता अलि बढी हुने हुनाले होइन।
र त्यो बालबालिकामा चाहिँ अझै कम, यसको प्रभाव अझै कम देखिएको छ।
बालबालिकामा के छ?
यसको माने के हो भन्दाखेरि हामी बस्ने उपायहरू गर्नु पर्दैन भन्ने होइन, बस्ने उपायहरू अघि नै भनेकै कुराहरू गर्ने र कुनै पनि बेला स्वास्थ्य सम्बन्धी चाहिँ समस्याहरू भयो भने तुरुन्तै चाहिँ त्यो सेवा प्रदायकहरूसँग चाहिँ समन्वयमा जाने, त्यति कुराहरू गऱ्यो भने यसमा चाहिँ अहिले आत्तिनुपर्ने बेला चाहिँ होइन, तर एकदमै सतर्क हुनुपर्ने बेला चाहिँ हो।
हजुर, सतर्क हुनुपर्ने बेला। हजुर, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो भन्ने हाम्रो उखान पनि छ पुरानो होइन।
एकदम। हजुर
यस्ता पुरानो उखानमा केही वैज्ञानिक तथ्य पनि लुकेको हुन्छ होइन।
हजुर हजुर
अब नेपाल सरकारले गरेका प्रयासहरूको कुरा हामीले गऱ्यौँ अघि नै होइन।
हजुर
हाम्रो जस्तो खुल्ला सिमाना भएको देश होइन एकदमै रिस्कमा छ भन्ने कुरा, भारत अत्यन्तै रिस्कमा छ भनेपछि हामी स्वाभाविक रूपमा रिस्कमा छौँ भन्ने कुरा आइरहेछ होइन।
हजुर
अब नाकाहरूमा हामीले मान्छेको आवजावत बन्द गर्ने भनेर सरकारले निर्णय त गरेको छ होइन, तर खुल्ला सिमाना भएका ठाउँहरू धेरै छन् होइन, त्यहाँबाट हामी कसरी बच्ने, त्यसको विषयमा के सोचेको छ सरकार?
हजुर हजुर। एकदमै राम्रो प्रश्न गर्नुभयो। अब यो चाहिँ यो होल अफ सोसाइटी भन्छौँ हामी, होल अफ सोसाइटी लाग्नुपर्छ भन्दा यो होल अफ सोसाइटी, यो राष्ट्र लाग्नुपर्छ भनेको के हो भन्दाखेरि हजुरको अब चाहिँ स्वास्थ्यकै विद्यार्थी भएको नाताले राष्ट्र एउटा चाहिँ शरीर हो भने अब नागरिक भनेको चाहिँ यसको सेल हो, सबै सेलले राम्रो काम गर्नुपर्छ भन्ने हो।
ओके।
सबैले बुझ्नु पर्यो, बुझ्नेले नबुझ्नेलाई बुझाउनु पर्यो र सबैलाई यो सचेतना गर्नु पर्यो।
हजुर।
यो चाहिँ अब हामीले हामीलाई पनि बचाउने, आफ्नो मान्छेलाई पनि बचाउने र मानव जातिलाई नै बचाउने चाहिँ अब यो ऐतिहासिक चाहिँ जिम्मेवारी हो यो। यसमा चाहिँ यो कुनै बोर्डर हुँदैन होइन, सबै हामी मानवहरूले चाहिँ सचेत भएर एकअर्कालाई चाहिँ बचाउने र आगामी पिँढीलाई पनि यो सन्देश दिने बेला चाहिँ यही हो। त्यसमा यो होल विश्व नै रिस्कमा छ अहिले है, त्यसमा चाहिँ सबैले लाग्नु पर्यो। र यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि यो सबै जति पनि अब सजग र सतर्क रहेका र रहन सक्ने हाम्रो चाहिँ नागरिकहरू छ, उहाँहरूले चाहिँ एकले 10 जना, 10ले 20 जना, त्यसरी चाहिँ सबैलाई नै सचेत बनाएर राख्यो भने यो चाहिँ गर्न नसकिने भन्ने कुरा पनि होइन। र मेरो विचारमा हामी नेपालीहरू यस्तो बेला चाहिँ उदाहरणीय रूपमा चाहिँ अगाडि आउन सक्षम वर्गमा पर्छ जस्तो लाग्छ, यो हुन्छ जस्तो लाग्छ।
हाम्रा यसभन्दा अगाडि केही घटनाहरू पनि देखाएर, जस्तै भूकम्पको बेलामा होइन, यस्ता कुराहरू पनि देखाइरहेको छ नेपालीहरूको एकताले होइन, यो सजगताले।
हजुर एकदमै, हजुर एकदमै, हजुर एकदम
अहिले यो डाक्टर साहब, यो काठमाडौँबाट विशेष गरी काठमाडौँ लगायतका बजार सहरी क्षेत्रहरूबाट चाहिँ गाउँतिर जानेहरूको लर्को एकदमै ठुलो छ कि गाउँ चाहिँ सहरभन्दा बढी सेफ छ भन्ने एउटा फिलिङ्स छ मानिसहरूमा, के हो
हजुर हजुर हजुर। अब यसो हेर्दाखेरि हो जस्तो लाग्छ होइन, तर वास्तवमा के छ, टेक्निकली चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि व्यक्ति होइन, अब यसमा सबैभन्दा पहिले त लागेको जहाँ छ लागेको ठाउँमा संसर्ग भएपछि सर्ने हो यो होइन।
टेक्निकली के हो भन्नु खोजेको?
त्यसमा अब त्यस्तो व्यक्तिहरू छन् भने उनीहरूले लिएर गएको हुनसक्छ होइन।
त्यही भएर
त्यसमा चाहिँ हामी काठमाडौँ बसे पनि हामी गाउँमै गए पनि गर्नुपर्ने कुरा के हो भन्दाखेरि अब हामी चाहिँ आफैले आफैलाई एउटा घेरामा राख्ने हो। अहिलेको अवस्थामा चाहिँ सोसियल डिस्टेन्सिङ भन्छौँ हामी, धेरै ग्रुपमा नबस्ने, धेरै भेटघाटहरू कम गर्ने, अन्योन्याश्रित भेटघाटहरू नगर्ने, नचाहिने भेटघाटहरू होइन, र आफैलाई चाहिँ कन्टेन गर्ने हो। अहिले यो गरिसकेपछि साइन एन्ड सिम्टम देख्यो भने चाहिँ अब मैले अघि नै भने यदि त्यस्तो व्यक्तिहरू जो बाहिर चाहिँ सङ्क्रमित देशबाट आउनुभएको छ होइन, अहिले चाहिँ केही पनि छैन, पछि फेरि देखिन पनि सक्छ, यसको चाहिँ अब इन्क्युबेसन पिरियड भन्छ होइन। यसमा चाहिँ सेल्फ क्वारेन्टाइन भन्छ, त्यही भएर हामीले सेल्फ क्वारेन्टाइनमा बस्नु पऱ्यो र त्यस कारण सेफ चाहिँ बनाउने भनेको हाम्रै हातमा छ, गाउँमा होस् कि सहरमा होस्, यो पद्धति भयो भने चाहिँ सेफ हुन्छ, नभए दुवै ठाउँमा चाहिँ खतरा चाहिँ छ।
जहाँ भए पनि हामीले आफ्ना सावधानी चाहिँ अपनाउनै पर्यो होइन।
एकदमै एकदमै
मान्छेहरूको संसर्ग अलि सहरभन्दा कम हुनाले गाउँमा कम छ भन्ने एउटा आशा मात्रै हो होइन।
हो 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 हो।
डाक्टर साहब, एउटा हामीसँग एकदमै थोरै समय छ, एउटा अन्तिममा जस्तै कुनै व्यक्तिमा सङ्क्रमण भइसकेको छ भने देखिने पिरियड कति हुन्छ, कति समयपछि देखिन्छ, त्यो बिचको पिरियडमा अरूलाई सारेको थाहा हुँदैन, त्यो कति दिन हुन्छ त्यो?
त्यसो यो चाहिँ 14 डेज भन्छौँ हामी।
ओके, त्यही भएर 14 डेजको क्वारेन्टाइनमा राखिएको।
एक्ज्याक्टली। त्यो चाहिँ अब स्ट्याटिस्टिकली यो एभरेज हो यो होइन। अब कसै कसै 2-4 दिन उता जाने, 2-4 दिन अगाडि पनि सर्न सक्ने, देखिन सक्ने लक्षण हुनसक्छ।
ओके ओके, हजुर डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद उपस्थितिको लागि, कुराकानीको लागि पनि।
हस्, thank you.
हजुर आदरणीय दर्शक महानुभावहरू, हामीले आज कोभिड-19 को विषयमा कुराकानी गऱ्यौँ अर्थात् चर्चा गऱ्यौँ। यो वास्तवमै संवेदनशील विषय हो, तर आत्तिनु जरुरी छैन। हामी सतर्क भने पक्कै पनि हुनुपर्छ। कुनै पनि हल्लाको पछि नलागिकन सेल्फ क्वारेन्टाइनमा बस्ने र ध्यान दिने, ख्याल गर्ने, स्वास्थ्यलाई ख्याल गर्ने सबैभन्दा उत्तम उपाय हो। आत्तिनुभन्दा पनि बढी सजगता अपनाउनुपर्छ। सबैले यही भनिरहेका छौँ, वास्तवमा यही नै हो। आजलाई यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। सजग रहौँ, स्वस्थ रहौँ, कोभिडबाट बचौँ, अरूलाई पनि बचाउँ। हस्त, नमस्ते।